पालेको त यहाँ अनि बुढाबुढी हो र के हो?
भारी पुग्ने एउटा नि होइन होला।
के हो?
यति धनी छु नि म, चियामा बसेर, चियामा हगेर, चियामा मुतेर
चिया खान्छु।
चियै खान्छु। ओ काले, भ्याइयो, भ्याइयो।
ए
हग्न।
तपाईँको भाइ लजाएको गुरुङ होमस्टे होइन? हेर लजाएर आमा एउटालाई 40।
यहाँ चाहिँ ढुवानी अलिकति महँगो छ।
लुवाङ भिलेज आएर हामी पानी खाँदैछौँ, पानी।
हो, त्यहाँबाट गुरुमा आएर बसेको भएर लाङदी भने ल्वाङ भनेको थियो उहाँ लाङदी भयो, यहाँ ल्वाङ भयो।
ए अँ ए त्यसरी हो।
लङ भयो क्या त्यसरी नाम।
लुवाङ भनेको के हो बुवा?
हजुर
लुवाङ भनेको के हो?
माथि जाने?
हजुर ए यति यति ए लुवाङ जाने बाटो।
चिया रुक रुक।
हेलो हेलो, गुड मर्निङ, नमस्ते, गुड मर्निङ पोखरा। तपाईँहरूलाई स्वागत छ आज गणेश लामिछाने युट्युब च्यानलमा होइन, सिर्जन लामिछाने युट्युब च्यानलमा। यो चाहिँ मेरो भाइ हो होइन। यो कुन ठाउँ अरे भाइ?
पोखरा मालेपाटन 5
मालेपाटन 5। हामी चाहिँ अहिले कहाँ जाँदैछौँ आज?
के अरे लङगाउँ।
ए लुवाङगाउँ होइन, लुवाङगाउँ जाँदैछौँ हामी आज दिदी भाइ भएर।
हजुर
अनि त्यसपछि बहिनी बस्यान कसरी त्यहाँ होइन। अनि त्यसपछि यता चाहिँ दुई भाइ हुनुहुन्छ। हामी कति 5जना टोटल?
हजुर
5जना नै हुन्छ। त एक्लै? ए कोही हुनुहुन्छ मेरो भाइसँग जाने घुम्नलाई गरेको छ। जाँदैछौँ, भर्खर उठेर अलिकति बोली पनि आइरहेको छैन होइन। उता डाँडातिर गएर चिया खाएपछि अलि आउँछ कि। ए अँ ए नभन न। अनि त्यसपछि यसले राम्रो छ भनेछ होइन लुवाङ गाउँ। खास हामीलाई जान मन लागेको कोरी हो, तर एकदम टाढा पनि भयो। अनि 2-3 दिन लाग्ने भएर हामी चाहिँ छ नजिकको ठाउँमा तर रमाइलो ठाउँमा गएर आउँदैछौँ आज। त्यसपछि आएर फेरि यहीँ पोखरा नि घुम्ने हो। मेरो छोरीले लगेन भनेर ढुइँ ढुइँ हिँडेर उता गएर सुतिछि। अब त्यो एकदम अर्कै मुडमा थियो अहिले। ठिकै छ, अहिले आएर त्यसलाई घुमाउनु लैजान्छु। अनि त्यसपछि कस्तो हुन्छ यात्रा उतै गएर देखाउँछु म है त।
आयो।
ल हामी लाग्यौँ। आइज, आउनुहोस् आउनुहोस् है। ल लाग्यो है त गाइजहरू। कति किलोमिटर छ, कस्तो छ बाटो, उतै बाटोमा देखाइदिन्छु होइन। हामी त यहाँ दिदी घरबाट हिँड्यौँ मालेपाटनबाट। अनि कस्तो जाडो भएर मलाई त यहाँ पोखरा आएर होइन कति धेरै बाक्लो कपडा लगाएको जाडो रहेछ हौ पोखरामा, काठमाडौँमा त जाडो रहेछ। जाँदैछौँ, कस्तो छ मेबी राम्रो होला जस्तो लागिरहेको छ। आहा घाम लागिसक्यो नि त। ओहो नि कोही त आएन त कोही।
साह्रै त्यस्तो डाँडामा जानुपर्ने।
घाम घाम लागेको जस्तो राम्रो भइसक्यो। लास्टै राम्रो छ कि पोखरा हेर्नु साथी। ए बिचरा हाई हाई अङ्कल, मैले देखेन नि त। लास्टै राम्रो छ क्या पोखरा ठाउँ, शीतल खाले कस्तो खाले सफा क्या। तर काठमाडौँ बुटोल भन्दा एकदम सफा छ। हामी लाग्यौँ है त गाइजहरू, देखाउँदै जान्छु कस्तो छ बाटो। एकदम राम्रो हो त्यतातिर, एकदम राम्रो छ। मेरो बुढा यहाँ हुनुहुन्छ। बुढा hi, good morning from Pokhara.
सधैँ टाइम चाहन्छु। Good morning Pokhara.
अनि हामी बुढाबुढीले बन्जी जम्प हान्ने हो आज साँझ अनि जस्तो भयो भने कस्तो हुन्छ नि हेरौँ। घर जानुपर्ने छ, तिहार आइसक्यो। आज त के तिहार हो होइन, भोलि हो। ओ हेलो, ए ए होइन, म त कसलाई भने भनेर कस्तो बाइक झेकेको के।
10।
Let's go guys, यो हो नि त भ्यू भनेको। हेर्नु न पोखराबाट त यहीँ देखिन्छ कि हिमाल त। आमामामामा यहीँ नजिकै हो कि। यताबाट चाहिँ बसपार्क जान्छ होइन। यो के बसपार्क बुढा यता उताबाट बाग्लुङ पनि जान्छ है। यो मेरो बहिनी चाहिँ हो
माछा पुछ्को हेर होइन होला।
के हो थाहा छैन, तर हेर्नु हिमाल हेर्नु न, यहीँ छ कि, यहीँ छ कि भगवान् क्या दामी।
ए माछा पुछेको
Hi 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 hi. एकछिनलाई
लास्ट त महँगो कति
हामी चाहिँ हेम्जा चौकबाट भित्र पस्यौँ होइन। हेम्जा चौकबाट राइट साइड रहेछ कि माथि जाने बाटो रे, माथि हिमाल पनि यही बाटो जाँदो रहेछ।
माथि हिमाल जान्छ।
यहीँनिर देखियो यो बुढाले त्यहाँ हिँडेर जान सकिन्न भन्छ। मार्गमा तपाईँहरूलाई स्वागत छ, गएर जान सक्छ है बिस्तारै हिँड। ल हामी त जङ्गलतिर पस्यो है गाइजहरू।
ए सिधै हो रे,
मङ्की हिल यता रे।
कुमाई हो क्या त, कुमाई हो।
यता हेर्नु, कुमाई पनि भन्यो अनि लुवाङ भिलेज पनि त्यति भन्यो केटा।
यता हुने लङ भिलेज सिधा उता
ए यता आएर यता। ए यहाँनिर ढुक्किने त हो नि।
घुमाउनु घुम्छ त्यति मङ्की हिल है त्यता बरु
अँ
होइन फेरि त्यत्रो नमुना भले क्लब सर पनि रहेछ जाने र भले रहेछ क्या।
भले कस्तो राम्रो गाउँ के, सानो घरहरू कस्तो राम्रो मिलेको गाउँतीका घर।
ए
नजिकै छ क्या हिमाल त। यहाँ यो लुवाङ जाने बाटो।
रुक रुक हामीले सौजन्य लङ टाउन सेवा समिति माछापुच्छ्रे।
आजको हाम्रो गाइड चाहिँ यो हो होइन। आजको हाम्रो गाइड यो हो है, फ्रीवाला गाइड। यसलाई थाहा यो पहिल्यै गइसक्यो, गर्लफ्रेन्डसँग गएको अरे।
साथमा मायादिला पनि भन्नु
अब कति किलोमिटर छ?
अब खोइ धेरै टाढो छैन, उ त्यही हो के
ए त्यही हो। ए धेरै टाढो छैन अरे अब।
जुम गर न, हिँड्दा त उही सरलाई पुग्छ अरे।
अँ यहीँ हो भन्छ के अरे।
तिमीले माछापुच्छ्रे पुग्छु भन्ने मान्छे को हो त्यही हो।
हाम्रा बहिनी ज्वाइँ फेरि एकदम छिटो छिटो चलाउनुहुन्छ।
अनि एकातिर हालिदिनु।
ओए कस्तो चिनेको त नि साथीहरूलाई।
हातले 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 न हातले न हात हात हुन्न कहाँ जा जाम घुम्न।
ओहो हेर्नु है त्यसो गर्ने फेरि। ओहो अनि हजुर ए बिस्कुट त्यही भएर होला। दिनु त एउटा दिदी।
छोरालाई
अर्को नि आयो फेरि अलि कति सानो मुसा।
लु त मैले बिस्कुट दिन्छु।
ल
यो दिदी यो काम छैन, पैसा लु त बिस्कुट। यहाँ भेडा पनि हुँदैछ केटा। अबे त्यस्तो
राखिदिनु न
हातमा देऊ न हातमा।
लौ खाना खाएको
हातमा। मेरो आएर के दिन्छ?
हात टोक लाग्यो दिदी। अलिकति चाहिँ कच्ची पनि रहेछ है बाटो, अलिकति उता माथि लुवाङ लेखेको देखिसक्यो, त्यही पनि अलिकति कच्ची रहेछ। ठिक छ।
गाडी सहर छ होला नि त।
ऊ राम्रो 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 भनेपछि।
त्यसो नगरे हुन्छ नि बुक चल्नु हुन्छ। ए अगाडि हिँड्न।
ए भौमान, ए भौमान, हिँड्नु तपाईँ अगाडि।
यस्तो बाटो बुक गरे हुन्न त। दौड दौड न अगाडि दौड नि त।
हाम्रो ज्वाइँ फेरि एकदम पाको मान्छे हो क्या, पाको पाको। ल तपाईँहरूलाई हार्दिक स्वागत लुवाङ गाउँमा। के भनेको बुढा?
भैलो नखेल भन्छ आज, भैलो नखेल भनेको।
ए ए हिँडी जानु पर्दो रहेछ।
वर्षले
के चेन्ज गर्नु पर्यो? तर बुढा लिनु सक्नु भएन।
यस्तो लोटाउनु खोजेर
ए गाडीहरू टन्नै आउँदो रहेछ है। लुवाङ यहाँनिर हामी चाहिँ लुवाङ आइपुग्यौँ है गाइजहरू। यहाँ पार्किङ गरेर जानु पर्दो रहेछ। यति धेरै गाडीहरू कति धेरै आएको, जहाँ पनि धेरै। ल तपाईँहरूलाई सम्पूर्ण लङबसीको तर्फबाट हार्दिक स्वागत छ।
स्वागत छ लङ गाउँमा।
ल स्वागत छ, स्वागत गर, स्वागत छ तपाईँलाई लुवाङ भिलेजमा।
त माथि आएर
हजुर, welcome to community homestay Luwang भनेर यहाँ रहेछ। हामी चाहिँ लाग्यौँ यतातिर।
यहाँ बसेको त अझै उठेको छैन होला क्या रातभर रमाइलो गरेर।
के अरे सरर पानी घट्टामा भन्छन् नि, हो यस्तै हो। कस्तो राम्रो घर हेर्न, ए कस्तो राम्रो। म अहिले आएर यहाँ फोटो खिच्ने। Hello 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 काले, आहा
झोला बोक्नु
ह्याट देऊ न त लाउरे सालालाई बोक्नलाई।
कता कता
ठ्याक्कै हेर्न
ऊ लेखेछ त्यहाँ
बुवा, यो चियाबारी,
माथि जाने कताबाट?
चियाबारी।
चियाबारी जाने कताबाट?
माथि जाने?
हजुर ए यतै यतै।
अँ चियाबारी
ए
यहाँ छ त।
होइन त्यो त होमस्टेको।
माथि चियाबारी जाने।
हजुर बुवा, यी सिस्नो पनि रहेछ। यो लुवाङ भनेको के हो बुवा?
हजुर,
लुवाङ भनेको के हो?
यो हजुरको ल्वाङ भनेको
हजुर
पहिला सुरुमा यहाँ ल्वाङ भन्ने आफै निक्लेछ क्या।
हजुर
ल्वाङ निस्क्यो।
ल्वाङ
ए अँ यता रहेछ।
यता हो
भन्नाले ल्वाङ भनेको गुरुङ केही भाषा त होइन?
होइन,
ए आफै त्यो मुखबाट सुरुमा त्यो निस्क्यो।
ल्वाङ भनेको त्यो ल्वाङ मात्रै भनेको क्या।
अँ हजुर, ए त्यसरी नाम भएको हो। ए अँ
हजुर
पर्वत हो, त्यहाँबाट गुरुमा आएर बसेको भएर लाङदी भने ल्वाङ भनेको क्या।
अँ
उहाँ लाङदी भयो, यहाँ ल्वाङ भयो।
ए अँ ए त्यसरी हो।
ल्वाङ भएको त्यसरी नाम भएको। हजुर अहिले यताबाट आउनु, हामी बुटोलबाट आएको।
अँ
घर कहाँ पऱ्यो?
बुटोल बुटोल।
चाङ्गे बुटोल।
हजुर अन्डा
हजुर हजुर।
अहिले
अब 5
अँ
अहिले
भर्खरै आउँदै हुनुहुन्छ
हिजो पोखरा आएर बसेको, आज अहिले फेरि भर्खर आएको स्कुटीमा।
अहिले बसमा आउनुभयो। ए आज बस्ने कि जाने बाबु?
आज फेरि फर्किने होला नि अब, यस्तो हेरेर चिया बगान हेरेर
पोखरा बस्ने
हजुर
फर्किने।
खोइ देखा त। ए बा कस्तो राम्रो भाइ। ए हेर त जाँतो छ। अब खुमा साथी त आयो।
फेर अघि नै हजुर, फेर अघि नै जाने
अब एउटा कुरा गर्ने मान्छे भएपछि यत्रो बच्चो होस् बुढो होस् साथी भएपछि भयो कि यस्तै हो।
चिया राखिदिनु लाग्दैन, एक दिनै पुग्छ ल ल ल सानो गाडी हजुर
ए बुवा यता जानु नि हजुर। ए हुन्छ बुवा, हस् हस्।
हजुर।
अरे बाबा खाना हुन्छ।
उताबाट।
किन यस्तो डाँडा काँडा ल्वाङ भिलेज आएर हामी पानी खाँदैछौँ, पानी।
गोरुको मुख गएर पानी खाने, मुख
तर कसरी खाइ देखा त,
गोरुको मुख जुठो हाल्दै हुनुहुन्छ यता।
कसरी खाइ
यसरी
तिमी कसरी खायौ त?
म त हातले हो त्यसो गरेर खाने।
जुत्ता रुजो है।
हिँड्दैन सुत्छ क्या हिँड्न।
हेलो, ल्वाङदीबाट
पानी खान पाइयो।
यहाँ नि छ।
आएको अरे यहाँको मान्छे, अनि ल्वाङ भएको अरे गाउँको नाम।
हजुर
लाङ्दी भनेको त यहाँ म यस्तो ठाउँ हो
यस्तो छ हामी आएको भ्यू। हाम्रो स्कुटर ऊ आएको होइन पार्किङ छ।
हजुर।
बोल्नै सकेन, सास बढेर सास भएर।
होइन, होइन यहाँ मोटर पनि आयो।
यहाँनिर पार्किङ। ए अँ अनि त्यसपछि गाउँ यही हो, घुम्ने मान्छे यिनै हुन्। अनि यहाँनिर लोगो छ ल्वाङ भिलेज भनेर।
ल
लु टिकटक बनाऊ है, बनाउने मान्छे म खिचिदिन्छु, म त सक्दैन, मेरो सास
फर्किँदा अलि कम हुन्छ कि सास।
मुटु बाहिर निस्किनु लाग्यो। यहीँनिर छ के अरे माछा पोखरी भन्नु आएको। हेर्न उतापट्टिको यो ऊ रहेछ गणेश पल्लो हो, यता उताको देखेको के यो देख्यो नि यो होला।
अनि त्यो माछाको पुच्छर जस्तो छ
म त कसले एन्टिना जोडेछ भनेको के यो ऊ रहेछ क्या।
के अरे हेलिकप्टर छ नि। हेलो बुद्ध, तिमी हाम्रो छिमेकी हो के र?
तिमी हामी त छिमेकी हो क्या।
बाहिर धर्मराज गुरु
उसको
उता हेर खोला, पोखरासम्म पुग्यो खोला। खेतालमै गएन खोला होइन।
फाइनल्ली गाइजहरू चियाबारी आइयो है। हामी चियाबारी, इलामको चियाबारी। यो चिया हो केटा, कफी हो कि चिया? यो चिया हो है। चियाको यहाँ फार्म पनि छ भने म चिया पनि लिएर जानेवाला छु। तर राम्रो रहेछ है, कति गाह्रो भएको थियो हिँड्नलाई, यहाँ आएपछि एकदम राम्रो रहेछ। ऊ बहिनीहरू गएको छन् हिँड्दै। हो यसरी हो क्या जाने भनेको ग्रुपमा। हाम्रो ग्रुप कति जानुभएको नि, म त चिया पाएँ भने लिएर जाने हो। राम्रो रहेछ हौ चियाहरू भएको। कता गयो हाम्रो टोली? तर यो राम्रो फेरि जति सोधिन्छ नि यो पुरै यस्तो हिमालले दिन्छ के गाइजहरू। हेर्नु त यहीँनिर आमामामा क्या दामी के, ओ my God, स्वर्ग हो स्वर्ग, कस्तो राम्रो के। हाम्रो टोलीहरू यहाँ पुग्नुभयो। आइज न गणेश, सक्दो छ दिनु त मलाई।
हजुर कुन चाहिँ रारा why why
why why पाँचवटा।
कतिवटा थियो?
यहाँ हायरमा कपडा पनि पाउँछ हो, कपडा भाडा पनि पाउँछ।
हजुर 150, एक घन्टाको 150 रुपियाँ।
कसरी हो नि एक घन्टाको?
हजुर
ए कति रुपियाँ कपडालाई?
40 रुपियाँ।
एउटालाई?
हजुर होइन होइन दिदी, यहाँ चाहिँ ध्यान अलिकति महँगो छ, पोखराबाट ल्याएको तिनवटा होला।
ए एउटालाई 40। त्यसो भए तिनवटा दिनु। यहाँ पैसा खुल्ला हेर्छु, पुग्यो भने त लान्छु।
ए हुन्छ।
ल दामी छ यहाँ आएपछि। अहिले म आउन पनि सक्छु है कपडा लाउनलाई।
ओके, यसो माथि देख्नुहोस्, यसो हावा खानुहोस्, शीतल हुनुहोस्, त्यसपछि आउनुहोस् न।
यहाँ गरम भएर म आँट्छ
हामी कहिले जान्दा पनि यहीँ हुन्छौँ।
तपाईँको यहाँ होमस्टे पनि हो, बस्न नि मिल्छ।
हजुर हजुर, भ्लग बनाउनुहुन्छ?
तपाईँको नाम के हो?
हजुर,
तपाईँको नाम के हो? तपाईँको भाइ लजाएको गुरुङ होमस्टे होइन?
नगर्नु नो दिदी नो। हजुर, बर्बाद होइन
हेर लजाएर आमामामा बर्बाद। खाना मिठो मिठो खाना बनाउँदै हुनुहुन्छ। यहाँ के राख्नुभएको त?
हजुर, चिसोहरू छ।
मैले भर्खर त खान्न केही खाएन। ल भाइ है, thank you.
एउटा टिकटक बनाऊँ।
हेर हेलो न्यू भ्लगर भाइ, एकदम गाहा मगर। ओहो खतरा खा त अहिले त तपाईँको क्यामेराबाट त।
बतासैले हो र, ल बधाई छ।
तपाईँलाई बधाई छ। किप कन्टिन्यू है, कन्टिन्यू गर्नु होला। म बोल्न सकेन, सास भरियो साथी।
ओ काले भ्याइयो भ्याइयो
ए
हग्न।
लाज पनि छैन, यत्रो बुढो बुढो मान्छेहरू यस्तो चियाबारीमा हग्दिने थोक्क लाजको मर्नु। म भनिदिन्छु तपाईँहरूलाई, हेर्नु है।
होइन, अलिकति मात्रै हगेको क्या, धेरै हगेको छैन। मोल हालिदिएको क्या।
छ्या हेर्नु है, यहाँ यो ल्वाङ भिलेजको चिया खाँदा अलिक ख्याल गर्नु होला है, मल हालिदिने मान्छेहरू यहाँ छ। साँच्चै हो कि तल मुतेर आएको यहाँ आएर हो।
खतरा के नाच्छ त यहाँ?
कहाँ
चियर
यति धनी छु नि म, चियामा बसेर, चियामा हगेर, चियामा मुतेर
चिया खान्छु।
चियै खान्छु।
चिया लभर
भिडियो गर्दै गर्दै आउनु न।
गाइस, हामी माछापुच्छ्रेको नजिकै आएको छौँ। मान्छेहरूले
अन्डा पारेको
टिकटक गरे खान्।
अन्डा बुढा बिना अन्डा पार्छन् अरे।
यो चिया बगान हो।
हे भगवान्।
ओ चिया बगान चाहिँ कता कतै छ गाइस। यो हाम्रो ल्वाङ गाउँ पोखरा एकदम नजिक छ। यो माछापुच्छ्रे, ए हल्ले माछापुच्छ्रे, माछाको पुच्छर जस्तो माछापुच्छ्रे।
ल है फाइनल्ली गाइजहरू हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ होइन। यहाँहरू यो बहिनीहरू यहाँ गीत बजाउन थाल्नु हो, त्यही भएर यहाँ कपिराइट लाग्छ। यसले बजाएको भए गर्छ गीत बन्द गरेपछि।
ल मेरो ओइ गर्ने गरेको आऊ आऊ आऊ
यो मेरो बुढा, यो मेरो बुढा खुब मगर ड्रेस लगाऊँ भन्दाखेरि पार्दैन भन्दै अहिले त। ल ल एकछिन भयो न, यहाँबाट यस्तो भ्यू देखिन्छ। अब हामी यहाँ कल्चर ड्रेस लाएर भिडियो फोटो गर्छौँ। अनि त्यसपछि उतातिर यो त्यस्तो भइरह होइन, बिटिएस है यो चाहिँ बिहाइन्ड the scene यस्तो भइरह यहाँ कल्चर ड्रेस लाएर हामी पनि गराउने अहिले टिकटक। हामीलाई कोरियोग्राफर चाहिन्न, हामी आफै हो। बुढा के गर्ने अरे तपाईँ?
ऐको जस्तो बनाउने क्या।
एकदमै राम्रो ठाउँ छ, तपाईँहरू पनि आउनु होला घुम्नको लागि।
ल पोखरा कहाँ भनेको, ए हामी कहाँ भनेको कहाँ आयो होइन।
यहाँ यस्तो कपडा राखौँ क्या हामी कहाँ भनेको हामी म कुमै डाँडा जाने भन्थेँ, अनि त्यसपछि उहाँ पनि जाने भन्थेँ कोरी, तर अहिले त्यो 2-3 दिन लाग्दो रहेछ होइन, त्यही भएर हामी गएनौँ।
पोखरा कुनै डाँडामा त जुका लाग्ने भयो नभएको बाटो। तिहार आयो, तिहार आयो,
तिहार आइसक्यो, अब भोलि घर जानुपर्छ। अहिले गएर बुढाबुढी बन्ज मान्ने हो, अनि त्यसपछि घर जाने हो।
हानेको हाने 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 यता घुमाउ न यता
अनि यस्तो राम्रो यस्तो हामी यो रिसोर्टमा आयौँ, यो फाइनल डेस्टिनेसन रहेछ होइन। यहाँभन्दा माथिहरू घरहरू छैन। अनि चियाबारीहरू कस्तो राम्रो छ क्या, यो फोटो मात्रै भिडियो मात्रै गरेर जाने नि त यो के छ भने उहाँ जस्तै छ क्या होइन, पूर्व क्या कहाँ कन्याम जस्तै छ क्या। अनि त्यसपछि उहाँहरूले पनि कफी खाने रहेछ, म कालो कफी भनेछु। अनि पछाडि हेर्नु न, ब्याकग्राउन्डमा हेर्नु न साथीहरू, क्या दामी के, ओ my God कस्तो राम्रो के, कति दामी।
पानी
तिनीहरू सक्सेसफुल्ली गीत बज्छ अब कपिराइट होस् अब एकैचोटि ड्रेस लगाएर हामी गाइजहरू ड्रेस लगाएर घुम्दैछौँ, फोटोसुट गर्दैछौँ। यता बहिनी ज्वाइँको फोटो खिच्दैछु म होइन। अहिले त हेर्नु त के भयो भने बादल लगाइसक्यो के, बस्दा बस्दै अघि कस्तो राम्रो भयो ड्रेस लाउँदा लाउँदै।
हामी बुढाबुढी हो र?
बुढाबुढी हो र
होइन होला।
के हो के हो होइन होला। अनि डोरी मलाई आज यो बाँडिदिएको चाहिँ उहाँले ज्वाइँले है, यो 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 बाँडिदिएको।
गाइस, यहाँ फोटोसुट हुन थालेछ हाम्रो।
अनि त्यसपछि मैले सबै कपडा घरैबाट लिएको थिएँ होइन, यो मलाई लाउन मन लाग्दैन। अनि त्यसपछि फोटो खिच्न मैले त्यहाँ पोज हेरिरहेको छु, तर म यता भिडियो बनाउन आएँ कि। अनि यति धेरै मान्छेहरू आएर कति धेरै डिस्टर्ब हुँदो रहेछ कि मान्छेहरू धेरै भएर लास्ट यो डेस्टिनेसन हो नि त, त्यही भएर यहाँ कति धेरै मान्छेहरू कति यहाँको कपडा त हायरमा कति जाँदो रहेछ कति जाँदो रहेछ क्या। चस्मा छ नि त मेरो, तर लगाउनु न, म बहिनीहरूको फोटोसुट गरिदिन्छु अनि हाम्रो पनि गर्छु। अनि यता चियाबारी, ऊ मेरो बुढा त एक्लै एक्लै हिँड्छन् को, यिनी त यस्तो छन् कि मुत्न गयो, ओइ फेरि गयो क्या मुत्न। अनि त्यसपछि हामी यहाँ खाजा पनि खान्छौँ अहिले।
तर उता के अरे चियाबारीमा घुम्न जान अनि चियाबारीको त्यो सामानहरू किन्नु छ, के के छ के के छ कामहरू। ल आऊ त, आऊ त बुढा।
अन्नपूर्ण निलगिरी
तिमीलाई मैले घरको कपडा लगाउनु कति राम्रो छ ड्रेस थाहा थियो, मेरो ड्रेस यहाँ आएर हारेको लगाएर खाने।
किन मगर गुरुङ गुडी जिब्रा भन्छ नि, त्यस्तै हो गुडी जिब्रा
गुटी जिब्रा गुटी जिब्रा, ए भगवान्, म त घरैबाट लिएर आएको मेरो नयाँ ड्रेस फर्स्ट टाइम आज लगाएको, कस्तो छ, एकदम राम्रो छ, मलाई थाहा त
राम्रो छ।
यसमा बनाउनु भएन आज। मौरी भाग्न लागेको हो क्या,
होइन
हो।
मौरी छिर्ने पनि स्वाट्टै भाग्छ क्या।
भाग्छ क्या यस्तै गरेर।
हामीलाई के गर्दा
टोली त सब ड्रेस लगाएर घुम्न हिँड्यो नि त, यतातिर यतातिर।
राम्रो स्टेप गरौँ लाने कि बुढीले बिगारेको बिगारेर गर्छ।
बुढीले हेलो के भयो, आऊ यता, अब फोटो खिच्न आऊ यता जोइ, अब त कपडा लाएर खिच्नु। 200मा सबैको भाग हो क्या हामी। अँ त्यस्तो खाले हो। यो तपाईँको घोडा हो?
त होइन, त्यहाँ होटलको
हजुर, यसलाई किन पालेको त यहाँ अनि?
भारी पुग्ने एउटा नि
ए त्यही भएर पो चाउचाउलाई 40 रुपियाँ पर्दो रहेछ। यसको नाम के हो त?
तिले हो
ए बा रिसियो, यसले एक लात्ती हान्यो भने त के हुन्छ होला। आमामामा, चढ्दाखेरि दिने हुन्छ नि त।
एक्लै झन् टोक्छ घोडाले।
मलाई चढेर फोटो खिच्न मन लाग्थ्यो कि मलाई। यस्तो राम्रो भाइ घोडा, यस्तो राम्रो। हामी चाहिँ अब मैले डोको बोकेर आएको छु, बुढाले यहाँ डोको बोकेर बनाउने भनेर डोको बोकेर लिएर आएको छु मैले।
यो जाख्ला कहाँ हो त नि, मुना मात्र हो। आऊ ल यहाँ आऊ त।
अब भिडियो बनाउँदैछौँ, कति बेला जाने घोडा, अबे डर लाग्दो। 200को भाडा कपडा भनेर ए भगवान्।
यहाँ तलै आयो गाई लोटा यहाँ कोटारो धकालिदिन्छ यार झन् टाउको गरेर
यहाँ टिप्न आउनुभएको रहेछ भाइ। ए टिप्नु रहेछ।
खै टिपेको हेरौँ न। गाई चिया टिप्न आएको त लोट्यो
को हो र यहाँ ढिको मुनि ढिको मुनि गाइस भन्दै हिँड्ने।
हारी।
कति छिटो टिप्नु रहेछ है दिदी तपाईँहरूले त। त्यो नरम नरमवाला, त्यो नरम नरमवाला चाहिँ टिप्नु रहेछ कि। यो किनेर लानु पाइन्छ दिदी? कहाँ पाउँछ? ए होमस्टे, यो ऊ यहाँ गुरुङ होमस्टेमा त होइन, ए त्यहाँ पाउँछ? म लिएर जाने कि।
कति हो दिनको छ ज्याला
दिदीहरूको त आफ्नै फ्याक्ट्रीमा दिने होला नि। हजुर, तपाईँहरूको फ्याक्ट्रीमा दिने होला अनि बेच्ने होला। टिपेर दिनुहुन्छ ठेक्कामा होला नि। ए काम अँ
चियाको भारी पुग्यो
पुग्दैन त अहिले दिदी, कति टाइम लाग्छ भराउन डोको?
के दिदीको आधी आधी भइसकेको छ नि।
भइसक्यो।
भयो भने खाजा खाने बेलासम्म यति यति हुन्छ।
ए
बिहान नै फेरि सिटमा टिप्ने होइन यो,
शीतमा त पर्दैन कि के हुन्छ शीतमा?
यसको मौसम चाहिँ सदाबार टिप्ने हो यो बहिनी?
चैतबाट
हजुर।
8-9तिरसम्म हुन्छ।
ए मङ्सिरबाट टिप्ने होइन अब। वाह घाँस खुवाएको फेरि ल्याउ न, फेरि झुक्क्यो।
ए मेरो त खाएन। लौ
ल खै रे खा।
यतिलाई 150 पर्छ है। यहाँ फेरि अलिकति घुँडाले बोकेर ल्याउनुपर्छ हर्सले, त्यही भएर हामी यो खाइमा आज भात खाइएन है त टोलीहरू। भात कसैले खाना मान्दैन, हामीलाई भात खानु नदिने भन्थ्यो होइन, त्यही भएर हामी चाउचाउ अन्डा नदिने भने।
यो पनि खान नदिने भनेको यो भएर मैले त नदिने भनेको कुरा अब भोलि बिहान खाने एकचोटि, भरे नि दिने होइन, भरे नि भोकै सुताउने हो।
हे भगवान, हे भगवान।
तिमीले यो मेरो
चाउचाउ अन्डा खानुहोस्। के अरे ल्वाङ भिलेजमा आएर गुरुङ कटेजमा छौँ हामी चाहिँ
लुवाङ गाउँमा आएर चिया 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 बगानमा
चिया बगानमा आएर चाउचाउ अन्डा खानुहोस्, भोलि जानुहोस्। यहाँ भात खानु पर्छ, सबै खानु पाउँछ। अनि यहाँ बस्ने ठाउँहरू पनि छ सबै।
कल्चरल ड्रेसहरू होइन,
होमस्टे कति छ पर नाइट?
1300।
1300 पर हेड।
1300 पर हेड भनेको खाना, डिनर, लन्च, अब सुत्ने सबै त्यसैमा है, फ्री छ यहाँ चाहिँ। ए होइन त्यतिमा। अनि त्यो बार्बिक्यूको चाहिँ एक्स्ट्रा लाग्दो रहेछ क्या, त्यो बिबिक्यू गरेर चाहिँ नाइ भने 1300 भनेको त एकदम कमै हो। आउनु होला, तपाईँ पनि रमाइलो गर्नु होला। हामीले चाहिँ हामी त यस्तो लगाएर बस्यौँ होइन, अब यो खाइन्छ अनि त्यसपछि पोखरा गइन्छ। ल बहिनी बस्नु होला है, पछि आउँछौँ है हिउँ पर्दाखेरि। फर्किँदाखेरि त अलिक सजिलो भयो झर्न, निस्किँदाखेरि कस्तो गाह्रो भयो थियो गाइजहरू। हामी चाहिँ यहीँ खाजासाजा खाएर फुच्ची बाई बाई फुच्ची। यतातिर चियाहरू चिया टिप्दै हुनुहुन्छ, के अरे चियाको मुना, चियाको मुना टिप्दै हुनुहुन्छ दिदीहरूले। अनि ठेक्कामा टिप्नु हुँदो रहेछ। उहाँको जागिर जस्तो होइन बुढा, जागिरै हो होइन, टिपेर उता बुझाउनु हुँदो रहेछ।
बिरुवा लगेर रोपौँ
लगौँ है उता। अनि त्यसपछि हामी फर्क्यौँ। अब हामी पोखरा जान्छौँ। 20 किलोमिटर छ जम्मा। तपाईँहरू पनि आउनुलाई घुम्न एकदम राम्रो छ। म त सुरुमा झुक्के थिएँ कि यहाँको पनि भिडियोहरू त हेरेको थिएँ, उयो मेरो भाइले गणेश भाइले भनेर। अनि कस्तो थियो ऊभन्दा राम्रो के अरे कन्याम जस्तै छ क्या, त्यस्तै लाग्यो मलाई त। यस्तो राम्रो छ। तपाईँहरू पनि आउनु होला पोखरा अथवा पाएक पर्ने नजिकको के अरे हिमाललाई नजिकबाट अवलोकन गर्न चाहने महानुभावहरू साथीभाइहरू आउन सक्नुहुन्छ। उहाँ मेरो बुढा अगाडि खोइ स्ट्यान्ड ठडाएर के गर्दैछन्। अब फर्किन्छौँ हामी। अब गएर बुढा बुढीले बन्जी जम्प हानिन्छ, त्यसपछि गइन्छ घर, टाप घर गइन्छ। कहिले घर जाऊँ भइसक्यो भने म त घुम्न हिँड्न मन लाग्छ, फेरि निस्केपछि कहिले घर जाऊँ भन्ने हुन्छ क्या। आफ्नै घर गएर आनन्द आफ्नै पारामा खाना बस्नु।
पहिला पहिला त धानै गर्नको लागि होला, पछि अब उ गरेर होला कि।
यस्तो राम्रो छ। लु तपाईँहरू पनि आउनु होला है गाइसहरू। हामी यहाँ यस्तो ठाउँमा आएर बस्यौँ बुढा, खुमाको बुढाबुढी आउँदैन, त्यही भएर के कुरा गरिरहेछन् भन्नु सुन्नलाई एकछिन चुपचुप।
लुकेको के
ए ऊ परै खान्, नबजाउ गीत नबजाउ।
जान्नु के
हामी चिया बारीभित्र छौँ कि।
क्यापकटबाट काटेर बनाएर हाल्ने
गणेश नबोला है।
आफूभन्दा ठुलो बुढी बिहा नगर्नु कसैले पनि, कम गाह्रो भएको छ गाइज।
भिडियो बनाउँदै त हेर्नु। ओहो फेरि भेटौँला रे यहाँ गेटमा यस्तो रहेछ। होस् त अनि फेरि भेटौँला है। कस्तो लाग्यो तपाईँलाई ल्वाङ भिलेज?
उता रहेछ कस्तो राम्रो कल्चर घर।
कति धेरै यिनले चोरेर लेखन्, जे पनि चोर्छन् जहाँ सोध्थ्यो के के चोरेछन्।
के
ए कति रे,
मसँगै होला खुल्ला
कति अरे? हाम्रो चाहिँ यो 3वटा हो। स्कुटी मजाले आउँछ यहाँ, स्कुटी आउनु भन्नलाई सबै धेरै जस्तो स्कुटी नै देखेँ म त। अघि हामी आउँदा यहाँ बिहान फुल थियो, अहिले चाहिँ खाली भइसकेको छ।
आधी आधी भयो, बराबर भयो।
कति रुपियाँ लाग्छ अरे?
150 तिनवटाको।
ए एउटा गाडीको चाहिँ 50 रुपियाँ चार्ज लाग्दो रहेछ। अनि मगर ड्रेस लगाएको, कल्चर ड्रेस लगाएको 200 रुपियाँ। अनि 1300 रुपियाँमा प्याकेज पनि हुँदो रहेछ। साँझ आएर बसेर 1300 रुपियाँ तिरेर पर हेड बसेर जान नि पायौँ।
ल गाइज चाबी दिनुहोस् भटभटेको, भटभटे स्टार्ट गरेर झरौँला।
हामी चाहिँ जान रेडी भयौँ। अब उतै पोखरातिर भेटौँला।
यो ब्याग त।